Guys, welcome to my vlog. अनि आज चाहिँ हामी झोर जाँदैछौँ। मेरो दादा आइसक्नु भएको छ मलाई हामीलाई लिनु चाहिँ। अनि हामी चाहिँ रेडी हुँदै, हामीले 1 घन्टा पछाइसक्यौँ दादालाई। अब रेडी भइसक्यौँ, अब चाहिँ जाने हो। हामी चाहिँ तिनजना जानु लाग्यो, दादा, जेसी अनि म। आज चाहिँ यस्तो गर्मी नै छैन हौ, मौसम कस्तो ठिक्क भएको छ। अब चाहिँ हामी निस्किन्छौँ। हेर हेर मोटेको हालत।
Hello guys, what's up? What's up, guys?
What's up?
Hello. What's up?
ल जम्प, अब जम्प। एउटा स्कुटरमा तिनजना। छिटो आइज न। ऊ ए, यो चाहिँ भिडियो बनाइरहेको रहेछ, भाग्यो भाग्यो। छिटो आइज। जानलाई ढिलो भइरहेको छ होइन गाइस, एउटा चाहिँ भिडियो बनाएर बसिरहेको छ। छिटो आइज न। ए तेरिको बल्ल निक्लिनु भयो म्याम साहब। अब हामी म्याम, अब हामी जाने।
पानीपुरी।
हामी चाहिँ गयौँ गएको। टोखामा कोही नि नहुँदो रहेछ हौ, खाली खाली कस्तो क्या। मोटे कसरी कुदाएको? पुग्न पुग्न लाग्यौँ।
त्यो भ्लगमा कस्तो चिप्लो काट्ने देखेको।
अब चाहिँ हामी पुग्न पुग्न आँटिसक्यौँ। आई मेरो चाहिँ ढाडै दुखिसक्यो, यो ट्रिपल लोड बस्दाखेरि त मेरो यहाँ ढाड दुखेर बिजोग भइसक्यो यहाँनिर। ओ, यहाँबाट चाहिँ सबै काठमाडौँ देखिन्छ।
बस न एकछिन। तिम्रो
ल अब यस्तो दामी भ्यू आउने ठाउँमा आइसक्यौँ है।
फोटो खिचिरहेको रहेछ।
अब कति टाइम लाग्छ हौ पुग्नु? वा सबै देखिँदो रहेछ यहाँबाट त, पर पर काठमाडौँहरू सब दामी। फर्स्ट हामी चाहिँ पुगी पनि सक्यौँ। यस्तो बवाल भ्यू आउँदो रहेछ यो पछाडिबाट। आम्मामामामामा, नआएको त होइन कि आएको हो, तर हामी उता उताबाट हिँडेर आएको थियौँ क्या।
कहिले आउँछस्?
अनि अस्ति न, अनि यतापट्टि चाहिँ कस्तो दामी भ्यू देख्दो रहेछ। यहाँ माथिबाट चाहिँ हिँड्ने बाटो त उतापट्टि छ नि त, अनि हामी रनिङ गर्दै आएको थियौँ क्या उताबाट। दामी थियो, दामी।
ए, रनिङ गरिरहेको?
पुग्यो है। सबै पार्किङ यहाँ गर्ने हो अनि जाने हो।
ए हो।
हरिसक्यौँ, अब जानुपर्ने हुन्छ। कता यताबाट जान्छ कि उताबाट जान्छ? मलाई नि थाहा नै छैन, यतैबाट जान्छ होला। गर्मी भयो। अब मलाई बाटो छैन, बाटो थाहा छैन त, बाटो थाहा छैन नि। पार्किङहरू चाहिँ यहाँ गरेर यता तल जानुपर्ने हुन्छ हिँडेर। यस्तो यस्तो बाटोमा पनि I can run bro. जुगा रहेछ के रे के रे? ओ मलाई त लाग्यो कि जुगा रहेछ भनेको जस्तो लाग्यो, तर्स्यो भने यसो त।
मलाई त गाली चाहिँ कस्तो याद आउँछ त्यो हजुरआमाले आउँछ नि।
म कुदेर कहाँ पुगिसकेँ यार। दादा आएकै छैन अझै पनि। यिनीहरू मोटे त झन् हिँडेको हेर त। मोटे छिटो बुल्डुङ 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 लड्नु अरे त्यहाँबाट मोटे। म त कस्तो हाँस्थेँ होला। यहाँ तल चाहिँ व्यापार चलिरहेको रहेछ। कत्रो बजेको तर छैन त्यस्तो धेरै ठुलो त, तर ठुलै ठिकै छ। भोर पर्छ होला कि टोखा पर्छ हौ। जेसुकै परोस्, गर्मीले म मर्न लागिसकेँ। कति ढिलो हिँड्ने, गर्मी भएन? गर्मी भएन?
गर्मी भयो के तल गएर। ओहो यार, यहाँ पनि रहेछ त यार।
कति मजा आउँछ के थाहा। अनि अब तपाईँहरू पनि कुद्नु न त। अनि जेलस भएको हेर न गाइज, म कुद्यो भनेर उनीहरू कुद्नु सक्दैन क्या, अनि त्यही भएर आई। उफ, यो के झुन्डाएको होला? ए यस्तो उयो रहेछ। अथो कता त यो त हातै पोल्यो यार। मोटे अघि हामी उता तलबाट आउँथ्यौँ। ल्या मोटे भने त मोटे त माथि नै रहेछ ल। उता आइपुग्यौँ। ए यहाँनिर उयो पनि ब्रिज पनि बनाएको रहेछ। अस्ति त थिएन यो ब्रिज क्या यो। ओ my God, मेरो क्यामेरा के भयो? थिएन क्या मोटे, मतलब अस्ति, मतलब अलिक पहिले नै क्या म आउँदाखेरि चाहिँ। नदिने हो र नि बौद्धेश्वरी महादेव। ए धेरै मान्छे रहेछ यतिखेर नि।
नजाने होइन।
यो झर्ना चाहिँ यस्तो थियो जस्तो लाग्दैन त यार, चेन्ज भएको जस्तो लाग्छ त हौ। यताबाट मात्रै थियो जस्तो लाग्छ, यस्तो थियो र मैले बिर्सेछु त्यसो भए। यस्तो गर्मीमा हिँडेर आएर यहाँको यो झर्नाको चिसो चिसो पानीको छिटा लिनुको मजै बेग्लै छ। आहा, ओ my God, वाह। जानु दादा, छिटो आजु छिटो त्यहाँ जान्छ अरे दादा चाहिँ भिज्नलाई जाने होइन।
पन्जाहरू गरेर न कस्तो।
ल हेरौँ, मेरो क्यामेरामा पानी पसिसक्यो।
ल फोटो खिच्ने होइन, यो फोटो खिच्ने होइन।
अब त्यो मान्छेहरू कसरी हिँड्छ होला भगवान्। दादा चाहिँ डुब्न जानु लाग्छ अब, यस्तो बनाएर जानु लाग्यो ऊ चाहिँ अब मलाई। मोटे ल ल ल मोटु गयो है मोटु। आजु म त यहाँसम्म पनि जान सक्दिनँ रहेछ यार, चिसो रहेछ पानीको छिटा छिटा पानीको। मोटे चिसोको म सबै भिजिसकेँ मोटेको लागि फोटो खिच्दिँदाखेरि। पार छैन, भिडियो गरिदिन्छु, बस्नु जानु जानु। आजु भिजिसकेँ म। भुँडी भुँडी गरिरहेको छु मैले चाहिँ।
साह्रै आनन्द भयो यार।
आइज त्यसकालाई हेर्छ त्यहाँनिर। त्यहाँ चाहिँ यहाँ बसिरहेको छ, उसको मेकअप उत्रिन्छ भनेर, मेकअप बक्स भनेर मजा आइरहेछ अरे।
अस्ति क्या एउटा केटी यहाँ बसेको थियो, ल्याम्मै टिपेर लड होइन, यो गाला सब काटेर क्या पुरै थुनाइरहेको थियो भने।
कतिचोटि आइसक्नु भयो यहाँनिर?
यो सँगै दुईचोटि।
आइज न यहाँनिर, यहाँ दादा एकचोटि एकचोटि उफ्रिने प्लिज प्लिज। साँच्चै मोटे आउनु। मेरो पेनको हालत, यस्तो चप्पलको हालत, मेरो पेनको हालत हेर त। अझै पनि झरेकै छैन क्या त्यहाँबाट। हामी चाहिँ यता आइसक्यौँ। पक्री त कति भिजेको होला। अब यो बिराम हुन्छ, म फुपूलाई भनिदिन्छु अनि पानीमा भिजेको भिजेको भनेर भन्छु। म भिजिसकेँ यता, भिज्नै त आएको तर होइन, भिज्नै त आएको तर यो चाहिँ एउटा पनि भिजेन। मेरो चाहिँ लुथ्रुकै भयो है, ल लुथ्रुकै भयो।
यहाँ
यति भिजेर सबै भिजेर यहाँ म यहाँनिर लसक्कै पेनी।
यो कुरा गर्दैछ म कति हेर न यहाँ
मोटे झन् यहाँनिर नुहायो नि मोटे त।
राख न हौ।
दादा त्यो भुँडी चाहिँ के हो?
भुँडी हो भन न।
म चाहिँ होइन फोटो खिच्ने बेला दादाले दादा भुँडी भन्नु यस्तो ए पख गर्दै सन्डक सन्डक बनाउँदो रहेछ। घट्नु पर्यो घट्नु पर्यो।
तल जाउँ कि
जो तलको झर्ना जाने अरे। हे भगवान्, यो मान्छेलाई कति भिज्नु मन लागेको। उहाँ तल पनि जाने अरे अझ। Let's go guys, jump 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 jump.
ल जाने हो, तर केटा केटा खाएर
के भयो त अनि? ले केटै केटा अरे नजाम अरे, ऊ चाहिँ केटी जस्तो।
तर त्यहाँ कस्तो पानीले घोचेको यार मलाई कसम भनेको।
दह्रो फ्रेसमा आइरहेछ नि त हेर्नु।
अन्त पानी दुई तिन दिन पऱ्यो नि त।
आइज तल नजाने भयौँ किनभने मोटेलाई लाज लाग्यो अरे केटा केटा भएर।
होइन क्या, म त्यो लाज आएन कि यार तिमीहरूलाई।
यहाँ त ओए कसरी पानी निक्लेको यार। आम्बो मान्छेलाई भिज्नु के मजा आएको यार। के अरे
घरमा नआउँदैन होला नि, नुहाउनु आएको।
घरमा नुहाउँदैन होला, नुहाउनु आएको होला अरे यसले चाहिँ। मोटेले पनि घरमा नुहाउँदैन अनि यहाँ नुहाउनु आएको होइन।
यो कुराले तिमीहरूलाई कसैलाई नराम्रो लाग्यो भने मलाई के
होइन।
माफ भन्न म मोटेको फेरि ऊ त्यो एउटा चाहिँ त्यो भिडियो बनाएको बनाएको छ, त्यसलाई भिडियो बनाउँदा कहिले पनि पुग्दैन। मोटेर म चाहिँ यता अब हामी चाहिँ निक्लिनु लाग्यो किनभने मोटे चाहिँ तल्लो झर्नामा नजाने अरे, अनि हामी चाहिँ अब यहीँबाट फर्किन्छौँ।
हेलो, किन माछा मलाई पो दोष लगाइदियो त यसले त।
घाम पऱ्यो अनि नजाने भन्नुभएको नि तपाईँले आफै। दादा त कस्तो रहेछ हौ।
फेरि उकालोमा हिँडाउनु पऱ्यो यसले मलाई।
ल अब अझ मलाई चाहिँ मैले उकालोमा हिँडाउनु पऱ्यो अरे।
तल्लो बाटो आउनु
ओ my God.
तल्लो बाटो आउनु भनेको मानेन, तल्लो बाटो जाऊँ भनेको मानेन।
के अरे होइन कि गाइज, यो दादालाई पनि बाटो थाहा नभएर होइन, उसलाई बाटो थाहा नभएर चाहिँ मलाई निर के भनिरहेको थियो भने यताबाट जाउँ भने होइन, यो बाटो हो भने मैले अँ भने होइन।
ओए बाटो त होइन, म आएको पहिला ए
अनि त्यहाँदेखि अहिले मलाई के गफ दिन्छ हुन्छ अझ हेर न, मलाई आएर जानु खोजेको आफै
कपडा सब भिजेर तल
भिजो त अब तपाईँले गरेर नि, तपाईँलाई कसलाई फोटो खिच्दे भन्ने लाग्थ्यो।
के गर्ने, मैले पानी छेकेको थियो।
ओए कस्तो दामी देखिएको यार यहाँबाट भन्दा नि अहिले अघिको ठाउँबाट कस्तो दामी देखिन्छ दादा। सो त्यही हो गाइस, हामी चाहिँ अब आइ निक्लेको। मेरो त हातै दुखिसक्यो यसरी पक्रिँदा पक्रिँदा। अब एउटा हातले मसाज गर्दै अर्को हातले बोकेर हिँड्नु पऱ्यो। ए कस्तो राम्रो फुल यहाँनिर बिचमा पिङ्क कलरको।
सुन न, टिकटक ड्राफ्टबाट उयो गर होइन, के अरे मैले सिकाएँ होइन, गऱ्यो अनि अहिले त आफै जानेन, अनि फेरि कसरी गर्ने हो
पसिनाले मेरो मेकअप बगिसक्यो अरे। मेकअप लागेको छैन है guys, by the way skin care चाहिँ गरेको छु।
फेरि जानु जाने।
फ्रेस फ्रेस हावा।
भिडियो गरेँ।
यहाँ माथि जानुपर्छ उकालो चढेर। म चाहिँ गएँ केटाकेटी हो। आऊ है तिमीहरू फोटो खिचेर। ल रे गाइस, मलाई त म गएँ भनेको त ल अरे उसलाई फोटो खिच्दै मान्छे भएपछि त म साथीलाई पनि बिर्सिन्छ। ठिकै छ, म त अब यहाँ जानु पऱ्यो यार। के हो यो? सिद्ध शुद्ध शाकाहारी बौद्धेश्वर खाजा घर रे। ए खाजा घर रहेछ। ए
एउटा
ऊ तल, त्यसो भए ऊ तलको पनि खाजा घर नै होला। उकालो त म इजिली कटाउन सकिहाल्छु। आयो क्यामेराको त्यो स्ट्यान्ड नभएर मेरो हात चाहिँ दुख्यो। तल हेर्नुहोस् त, यस्तो दामी देखिरह यहाँबाट। ऊ पर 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 पनि देखिरहेछ। दिदी
बिहान कुद्न आउनु होला 60 केजीबाट।
मोटे
जे होस् गफ चाहिँ राम्रै हान्छ जेसिकाले।
गफ राम्रै हान्ने हो जिस्काले। बिहान बेलुका कुद्न आउनुपर्छ नि यहाँनिर, घरको आँगनमा त कुद्दै हावा हान्दो रहेछ। अझ यहाँ आउँछ अरे, यहाँ आउँछ अरे, एक घन्टा माथि गरेर उड्नु खोजिहाल्यो जिस्का त।
घरमा किन कुद्नु खोज्दैछ त?
के अर्का काँक्रा फलेर के गर्छस् त?
खै कहाँ फलेको छ?
अर्काको सुनै फल्यो भने के गर्छस् तैँले भन्दा?
फल त गाँजा पनि फलेको छ यहाँ।
आयो खै गाजर, यसले काँक्रा चोर्नु लाउँदैछ है।
सानो
वाउ, ऊ त्यो पछाडि हेर्दा त कस्तो दामी।
सानो त फलेको रहेछ दामी।
आयो ए जाम दाई भनेको होइन, दादाले फोन गर्यो अनि म त किन चाहिँ गरेछ भनेर हतार उठाएको त ओ my God घुम्न जाऊँ रे, कहाँ भनेको जा भयो भने ल आउनु गइदिउँ न त झोर भनेको। अनि चम्केर आयो यहाँनिर। अहिले चाहिँ मैले भिजायो भन्दैछ यो दादाले।
होइन त, म कसले उस्काएको त्यो
फुपू हेर्नु, तपाईँको छोरा कस्तो चतुर भएको छ, जे पाए त्यही भन्छ। ओह ओह ओह, त्यहाँ केटी हेर्नुपर्छ अब त्यहाँ।
कहाँ हेर्नु
अब के भन्छ त्यो, हिरा खोज्दा किरा, ए किरा, हिरालाई छोडेर किरा खै के भन्छ त, त्यही हो क्या यो।
किरा खोज्दा अब यस्तो हुन्छ।
यता राम्रो बाटो छोडी छोडी यस्तो फोहोर भएकोमा हिँड्छ। हामी त आइपुग्यौँ, अब हामी चाहिँ घर जान्छौँ। सर जुन बाटो आयौँ त्यही बाटो।
पकडा
यहाँ चटपटी खाने हो र तल खाऊँ ल, तलमा मिठोवाला छ क्या, दामी छ क्या त्यहाँ।
जहाँ भयो भने खाउँदा है। त्यहाँ हेरौँ न नि तिम्रो मिठो कि नमिठो त।
ऐना हेरेको, ऐना हेरेको क्या।
आमामा हेर्न यहाँ किन अघि चाल्यो
ओ म चाबी कहाँ राखेँ?
मलाई के थाहा, चाबी हराए जस्तो मोटेले। अब के देखेँ हाम्रो कलेजको, म पढेको कलेजको चाहिँ 11 12 +2 पढेको कलेजको यहाँ बोर्ड देखेँ है मैले।
एक्स कलेज अरे, एक्स कलेज होइन होला।
एक्स कलेज होइन, मेरो पुरानो कलेज। यहाँसम्म को टाँस्न आयो होला यो बोर्ड, कसले टाँस्यो होला? दादा यहाँ ल्याउनु है। त्यो नतानेर मान्छेहरू त यस्तो उकालोमा कसरी तान्छ बस्ने मान्छे। त्यसले हामीलाई छोडेर जानु अरे क्या,
नलाउनु
के नलाउने रे?
ज्याकेट
पानीले सिटै भिजाएछ गाइज मोटेको चाहिँ।
तिमी हेलमेट नलाउने कि?
मलाई ऐना हेर्न मन लाग्यो क्या यहाँनिर।
त्यो साँच्चै ऐना बिगारेको थिएन कि?
के अरे
तल्लाई दिउँ अरे छोड।
के अरे?
अँ त्यही पर्खाइ गाई। अहिले खोल न हेलमेट।
कुसुम
किन सब भन्छ
ल अब चाहिँ सरर ओह्रालो जाने हो। फर्कियौँ अब। के गाइस हेर न मेरो भ्लग बिगार्नेले भनेको चाहिँ थाहा छ क्या।
कन्या मन्दिर अरे माध्यमिक
अब चाहिँ यता साइडको भ्यू हेर्दै जानुपर्ने हुन्छ। जङ्गलले छेक्यो यार भ्यू सिउ।
जङ्गल रुखले हौ।
कति मिठो हावाको फ्रेस फ्रेस फ्रेस।
पुरै चाखेर रहेछ अमिलो गुलियो तितो।
के
यसको टेस्टै फ्रेस फ्रेस रहेछ। पेन्जिनाले जस्तो भनेको, पेन्जिनाबाट तिमीले सिकेको हो।
त्यही हो, मान्छेहरू अब भेटाउनु नसकेपछि भन्ने त्यही हो, जानु दिएको छोडिदिएको
ओए ल
नगर तम्सिन्छ अहिले।
होइन। नगरे मोटे मारिदिन्छु नि तँलाई, तँलाई के गर्ने? मैले होइन त्यो एउटा गाडीलाई सक्दिनँ भनेको यस्तो स्पिड हुर्काउनु थाल्दो रहेछ। Bad boy.
हाल्यो म फेरि। ओइ तोर्पे दादा पनि त भनौँ जस्तो लाग्छ घरिघरि त नि। ओए कपाल उडायो, मिठो हावा आयो, मिठो घाममा। ल अब हामी चाहिँ के भन्छ,
भेटाउन।
हामीले भेटाइ पनि सक्यौँ। अब मोटेले टार्गेट गरेको गाडीलाई हेर न भ्यू कस्तो बबाल देखेको ल।
छिटो अगाडि।
एउटाले अर्डर दिएको, अर्कोले फलो गरेको।
माया लाग्यो,
ओ my God, अहिले त यो अपलोड थियो जस्तो लाग्दैन त हौ।
माया लाग्यो। ला त्यो ठिक भएर
ए यहाँबाट म भिडियो बनाइरहेको थिएँ नि त, त्यो भ्यू मात्रै। ल हामीले त्यो जिति पनि सक्यौँ यो।
ल हामी जित्यौँ।
अघि जानिदिएको क्या ल।
अब जान्दै गऱ्यो अरे।
ल हो त अनि
ठिक छ ठिक छ ठिक छ, ओके ओके म मान्छु।
हामीले मान्यौँ।
ल अब हामी गएको, गएर चटपटे खाने, चटपटे।
भन्छ कुन चाहिँ झारीमा पो हालिदिन्छ अरे। तालमाथिमा उहाँ हालिहाल्छु नि म, कुन रोक्नु अँ
के अरे मोटे?
तालबारी भएको झाडीमा हालिदिन्छ अरे।
ए अँ
के हो निस्कनमा
यहाँबाट जान्छ क्या मोटे मुला, यहाँबाट जान्छ।
अँ अँ यहाँनिर
आमामा, अस्तिबाट के बाँच्दैन भन्यो।
अम्मा यहाँबाट के, यहाँबाट थाहा चाहिँ हुनु छैन, हावामा चुचो जोड्दो रहेछ।
आमामा।
गाह्रो छ गाइस, गाह्रो। ट्राफिक सर, यो मान्छेलाई सघाउनु पर्यो। ट्रिपल नोट अझै, अनि हेलमेट लगाइन। चटपटे बनाउनु शान्तिले।
ए बिहान रिचार्ज कार्ड हालेको छु नि त मैले।
मोटेले मलाई पैसा हालिदिन्छ अरे, मलाई यहाँ हातमा हालिदिनु।
2 रुपियाँ मात्रै छ हो।
कस्तो राम्रो आएको हौ तर यहाँ त सादा। अब चाहिँ हामी यहाँबाट चटपटे खाएर हामी चाहिँ गेट छेउमा आइसक्यौँ, टोखा गेट छेउमा। अब यहाँबाट चटपटे खाएर चाहिँ निक्लिनु पर्ने हुन्छ, बहिनीलाई दबाई लग्दै जानुपर्ने हुन्छ है।
ल खाबा खाबा 20 रुपियाँ हाल।
मिठो मिठो चटपटे आइसकेको छ। अर्को के अरे दहीपुरी, दहीपुरी पनि बनाइदिनु आन्टी एउटा। अब चाहिँ यो खानुपर्ने हुन्छ। दही छैन,
दही ल्याए छैन।
ए पानीपुरी बना।
पानीपुरी
के गर्दैछस्?
खा खा खा। कस्तो पापडी चाट, यो चाहिँ फाइनल हो है यहाँ चाहिँ।
एउटा काम गर्न भाइ, के फाइनल खाने
बाइट
आन्टीले खुर्सानी हाल्नु मिल्दैन यहाँ।
दामी।
कसले खायो खोर्सानी?
अन्त के गरे चटपटे अरे मोटेले, चटपटे न चटपटे।
चटपटे।
त्यही हो गाइस, अब हाम्रो अर्को ठाउँ फेरि मोटेले अब यत्रो मोटे भुँडी भएपछि धेरै नै खानु भयो होइन। किमा नुडल्स खान्छ भन्नुहुन्छ त्यहाँ जाऊँ।
होइन किमा
दिनकै रिसाउँछ अरे।
मजाइहाल्छ नि।
हामी चाहिँ अर्को डेस्टिनेसनमा आइसक्यौँ अब किमा नुडल्स र लाफिङ खानलाई। तर म चाहिँ खाँदिनँ, थोरै मात्रै खान्छु किनकि मलाई भोकै लागेको छैन। टाइम फर लाफिङ एन्ड के अरे किमा नुडल्स। मेरो चाहिँ क्यामेराले यस्तो ड्यामेज भएछ यहाँ। अब it's time for keema noodles and laphing. मोटेले चाहिँ खाइरह, त्यसका टिकटक बनाउनमा बिजी छ, म चाहिँ यतिकै बसिरहेको छु।
डायबिट गर्छु।
मिठो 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 फुपूले होला। फ्यान अफ यो के अरे किमा नुडल्स र
मलाई आजकल चाहिँ मनपर्छ, पहिला मन पर्दैन।
लाफिङ, त्यही भएर मैले चाहिँ अलिअलि मात्रै खाएँ।
कुकुरले
पेट दुख्यो मेरो त, पेट दुख्नु थाल्यो पिरोले,
कुकुरले पच्दैन खाएन।
पिरोले पेट दुख्छ हौ मेरो त। What do mean कुकुरले गर्दैन, टाढा नभने दिन्छु यतापट्टिबाट उता घुम्ने गरी अनि थाहा फेरि।
ए भन न, उयो त भिडियो गरिराख
अँ
नगर।
मिठो छ किमा नुडल्स।
कस्तो बग्दछ पनि भनिदियो भन्न।
अँ भने दिन्छु भ्याम्मै। मलाई चाहिँ यहाँनिर टोक्दैछ तँलाई, मिठो मिठो जान्छु भनेर। पिरो भइसक्यो आफूलाई यहाँनिर। गाइस म चाहिँ सर्किएर मेरो हालत पत्ली भयो, तर यिनीहरू खानु भइरहेको। त्यहाँबाट निक्लेर भाइलाई पनि लिएर आइसक्यो। मेरो भाइ चाहिँ आउँदै रहेछ, रुस्पेन कि रुस्पेन भनेको नसुनेर उसलाई पर्खेर बसेको त।
हेलो हेलो हेलो, तपाईँलाई थाहा छ?
अब पेन्जीको लागि दबाई लगेर जान्छ यहाँबाट।
तपाईँलाई थाहा छ यहाँनिर होइन 150को सबै कुरा पाइन्छ।
ल मोटे चाहिँ गयो हो, के भयो अरे? ला जेस्काको फोन चाहिँ छुट, हँ फोन गर्न,
जानी जानी लगेर जानुभएको।
फोन लगेर गयो अरे। म चाहिँ पेन्जिनालाई दबाई लिएर आएको नि त, अनि त्यही भएर म चाहिँ ढिला आएँ फेरि। ए भाइ झऱ्यो दबाई।
खोइ त्यो
रुली खोज्दा रहेछ।
पेन्जु, पेन्जु, ढोका खोल। बसिहाल्नुहुन्छ त हौ दादा। अनि दादा यसो बसेर त हुन्छ क्या हौ, आइज।
गेट लगाइ।
हामी त सबैजना घर ब्याक।
यो साह्रै भयो कि के हो?
अँ, त्यस्तै छ।
पेन्डु।
अनि आजको भ्लग चाहिँ यति नै थियो। Okay, bye bye everyone.